जिल्ला अध्यक्ष सुनसरीका जिल्ला अध्यक्ष सिदिन हार्दिक
कृष्ण
उपस्थित हुनुहुने हाम्रा केन्द्रीय कार्य समितिका आदरणीय नेतागण साथै तरुण मित्रहरूमा सर्वप्रथम
कता आउनुभयो? हामीले खिच्नु पर्दैन हो। खिच न। अनि कहाँ कार्यकर्ता हो?
त नेपाल तरुण दलले हिजो आयोजना गरेको शान्तिपूर्ण र्यालीमा पुलिसको दमनमा परी घाइते हुनुहुने हाम्रा सम्पूर्ण केन्द्रीय स्तरका नेता तथा जिल्ला स्तरका नेताहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूले जति हिजो उहाँहरूको जति क्षति भएको छ, उहाँहरूको चुहेको हरेक रगतको थोपाको हिसाब केपी सरकारले तिर्नुपर्छ भन्ने र यदि नतिरेको खण्डमा देशभरिमा रहेका लाखौँ तरुण युवाहरूले चाहिँ रगतको खोला बगाएर त्यो चुकाउनु बाध्य बनाउने पनि हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ।
कार्यकर्ता नि उता गएर बस्नु, उता नि यता साइड बाहिर गर्नु यार।
आदरणीय उपस्थित महानुभावहरू, हिरा र मोती जडित शिरपेच लाउने राजा त गइसक्यो, र अहङ्कार र घमण्ड जडित टोपी लगाएर बसेका अर्का राजाको जन्म भएको छ। हिजोको दिनमा जसरी त्यो हिरा जडित शिरपेच लाउने राजालाई हामीले सिंहदरबारबाट गलत निकालेका थियौँ, आज अहङ्कार जडित टोपी लाउने राजाको लागि पनि आज बलुवाटारदेखि निकाल्न नेपाल तरुण दल जस्तै किसिमको गर्न तयार छ भन्ने जानकारी दिँदै देशव्यापी रूपमा नेपाल तरुण दल यसको घोर विरोध जनाउँदै भोलिका दिनमा नेपाल तरुण दलले गर्ने हरेक किसिमको कार्यक्रममा सुनसरी तरुण दलले एकबद्धता जनाउने जानकारी गराउँदै तपाईँहरूमा बिदा हुन्छु। हवस् त, जय नेपाल।
अशोक झालाई पनि आफ्ना केही भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
स्वयंसेवकको काम गरिरहेको छु।
अध्यक्षहरू र यस काठमाडौँ जिल्लाबाट उपस्थित हुनुभएका केन्द्रीय पार्षद प्रतिनिधि एवं उपस्थित तमाम तरुण साथै विद्यार्थी मित्रहरू, महिला दिदीबहिनीहरू, सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र समग्र सोलुखुम्बुको तर्फबाट क्रान्तिकारी अभिवादन टक्राउँदछु, स्वीकार्नुहोस्। जय नेपाल। जय नेपाल। अध्यक्षज्यूहरूले धेरै कुरा राखिसक्नु भएको छ। नेपाली काङ्ग्रेसको इतिहास पल्टाएर हेर्नुहोस्। यो मुलुकको पञ्चायत
तमाम तरुण मित्रहरूमा जय नेपाल।
सयौं तमाम तरुण मित्रलाई घाइते बनाई अहिलेसम्म उहाँहरूको उपचारको क्रममा हुनुहुन्छ। अझ पुलिसले हानेको, टाउकोमा मेरो मेडिसिटी हस्पिटलमा उपचार गराइराख्नु भएको छ। सयौं तरुण दलका नेताहरूलाई तथा दिदीबहिनीहरू, यो हामीले नेतृत्व गरेको आन्दोलनमा सहभागी भइकन यो मूल्य वृद्धि, प्रेस हस्तक्षेप।
यस बेलालाई यही टुङ्गाइदिनु हुन काठमाडौँ जिल्ला अध्यक्ष कृष्णजी खड्कालाई म हार्दिक अनुरोध गर्दछु।
उपाध्यक्ष लगायत केन्द्रीय महासचिव, कोषाध्यक्ष लगायत तरुण दलका विभिन्न जिल्लाबाट आउनुभएका सम्पूर्ण साथीहरू र विशेष गरी काठमाडौँ जिल्लाबाट आउनुभएका सम्पूर्ण तरुण साथीहरूलाई नेपाल तरुण दल काठमाडौँ जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय नेपालको अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नु। जय नेपाल। साथीहरू, यो सरकारले हिजो मात्र नेपाल तरुण दलले आयोजना गरेको शान्तिपूर्ण आन्दोलनमा ज्यादती गरेको छ। नेपाल तरुण दलका सम्पूर्ण नेता कार्यकर्ताहरूमाथि अन्याय गरेको छ। नेपाल तरुण दलले गरेको शान्तिपूर्ण आफ्नो कदमलाई यो सरकारले अवरोध गर्न खोजेको छ। त्यो कारणले गर्दाखेरि आज हामी फेरि तरुण दल यहाँ उत्रिनु पर्ने अवस्था सिर्जना भएको हो। तपाईँहरू सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु आदरणीय साथीहरू, यो अगाडि राखेको ब्यानरसँगै साङ्लोमा हामीले ताल्चा बाँधेर राखेका छौँ। त्यो साङ्लोमा राखेको ताल्चाको अर्थ तपाईँहरूलाई म केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिले यो सरकारले हिजो यही आन्दोलनमा पत्रकारमाथि हातपात गरेर पत्रकारलाई कुटेर सञ्चारमा मुखरित गर्ने ती संस्थाहरूमाथि अन्याय गरेको छ। सञ्चारकर्मीहरूमा मुखमा ताल्चा लाउन खोजेको छ। त्यो कारणले गर्दाखेरि आज त्यसका विरोधको लागि हामीले यहाँ ताल्चा बोकेर ल्याएका छौँ।
र त्यसै गरी आदरणीय सुरक्षाकर्मी साथीहरू यहाँ हुनुहुन्छ, तपाईहरूको तलबले आफ्नो परिवार पाल्न नपुग्ने पैसामा यो सरकारले कर लगाएको छ। त्यो करको पैसाले अहिले संसदमा भत्ता बढाएको छ। तपाईहरू सुरक्षाकर्मी साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईहरूको छोराछोरीको मुखमा पनि यो सरकारले तालचा लाउने प्रयत्न गरेको छ। त्यसकारण यो सरकारको मुखमा तालचा लाउन तरुण दल प्रतिबद्ध छ भनेर आज हामी उपस्थित भएका छौँ। केसीले सुरु गरेको आन्दोलनमा जुम्लामा जहाँ अस्पतालभित्र, अस्पताल विश्वको कुनै पनि कुनामा, विश्वमा जहाँसुकै आन्दोलन हुँदाखेरि विश्वमा युद्ध अस्पतालभित्र पसेर त्यो गोविन्द केसी मात्र होइन, त्यहाँका डाक्टर र नर्सहरूमाथि अन्याय गरेको छ, तिनीहरूको मुखमा तालचा लाउन खोजेको छ। त्यसै कारणले गर्दा तरुण दलले अब यो सरकारमाथि तालचा लाउँछ भनेर हामी सिम्बोलिक रूपमा यहाँ उपस्थित भएका छौँ। हिजो यिनै जनताका अघिल्तिर हामी समाजवादतर्फ उन्मुख हुन्छौँ, हामी समाजवादी हुन्छौँ, हामीलाई भोट दिनुहोस् भनेर आज यो सरकार सत्तामा आएको छ। तर सत्तामा आइसकेपछिको गतिविधि तपाईँहरू सबैले देख्नुभएको छ। यो सरकारको रवैया समाजवादतर्फ होइन, अधिनायकवादतर्फ उन्मुख भएको छ।
त्यही त, सबैजना किन बोल्नु, हजुरहरू एकजना बोलिदिनुहोस् हामीलाई। साङ्लो हुँदैन सर, साङ्लो हुँदैन। हजुरहरूको ज्ञापन पत्र छ भने लगिदिनुहोस्। साङ्लो ब्यानरहरू यिनीहरू हुँदैन कि सर? हजुरहरू पाँचजना ज्ञापन पत्र लिएर गइदिनुहोस्। साङ्लो ब्यानर यिनीहरू त लिएर, अब हजुरहरूले अहिले जुत्ता माला लिएर जानु भन्नुहुन्छ होला रे, त्यो पनि हुन्छ र? हुँदैन नि, होइन?
जुत्ता माला होइन, साङ्लो चाहिँ
त्यो हजुरहरूले जे जे मिल्दैन त्यो। हामीलाई आदेश त्यही अनुसारको आएको छ,
यो हाम्रो आन्दोलनको विषय
होइन? हामीलाई आदेश त्यही अनुसार आएको छ, त्यही भएर मान्दिनँ है।
साङ्लो चाहिँ यो लिएर जानुपर्छ। यो हाम्रो कार्यक्रम नै हो, यो सिरो साहबलाई बुझाउनु
यो चाहिँ मिलेन सर, आदेश चाहिँ आएन हामीलाई, त्यो बारेमा आदेश आएन सर,
यो चाहिँ बुझाउँछु। साङ्लो चाहिँ बुझाउनु
त्यो बारेमा आएन सर। लिखित ज्ञापन पत्र दिनु न सर, यो त ज्ञापन पत्र बुझाउने भने त त्यो हो नि।
साङ्लो उपहार हामी दिनुपर्छ,
ठिक छ, एकछिन विवाद नगर्नुहोस्, अलिकति पछाडि बस्नुहोस्। हजुरहरूले भनेको कुरा हामी माथि पुर्याइदिन्छु, माथिबाट जे आदेश आउँछ त्यो अनुसार
मैले कुरा गरेँ हो भने त अघि सिडिओ साहबलाई मैले तपाईँले भनेर मैले फोन गरेपछि
होइन कुरा यो नक्सा चाहिँ जान्नु
ठिक छ, हामी कुरा गर्छौँ।
समन्वय गरिरहेको छु। यो एउटा प्रचार किन गलत प्रचार।
एकजना आवेशमा आउनु पर्दैन सर, आवेशमा नआउनु, कुल भएर कुरा गर्नु, कुल भएर कुरा गर्नु कि है, आवेशमा आउनु जरुरी छैन।
उहाँहरू कुरा गर्दै हुन्छ भइहाल्यो नि। शान्त हो है, शान्त।
एउटा के छ भने जुत्ताको माला लिएर हामीसँग विवेक छ। यो हाम्रो देशभरि कार्यक्रम हो होइन, यो केन्द्र समितिको। यो चाहिँ सिरोसालाई हामी बुझाउँछौँ।
त्यो अनुसार राख्छ नि त, हामी पनि कुरा
यो चाहिँ कुरा चाहिँ हामी एउटा शान्तिपूर्वक रूपमा हामीले गर्नु खोजिरहेको छौँ।
हामी यही कुरा गर्दैन। राम्रो।
जाहेर गर्दैछौँ त, जाहेर गर्दैछौँ।
हामी यहाँलाई पनि सम्मान गरेर लान खोज्दैछौँ, तर यो
हामीलाई हजुरहरूसँग विवाद गर्ने केही छैन कि।
ए सर, साङ्लो भनेर तालता भन्नु न, तालता भन्नु।
तालचा मात्र भन्दैन,
ताल चाहिँ यो ताल चाहिँ
हामीले उपहार मात्र दिने हो नि, उपहार मात्र हो,
उपहार मात्र हो।
यही त उहाँले कुरा गर्नुहुन्छ अनि
पेपर होइन बुझाउने पनि छैन कार्यक्रम।
होइन, माथिबाट त्यही आयो होला,
यो
एकचोटि भूपेनजी बुझेर
अहिले भर्खर सुन्नुभयो होला,
हामीलाई यो बुझ्न नपाएसम्म हामी जाँदैनौँ है यहाँबाट।
उहाँलाई चाहिने के
सिडी साहबसँग नत्र आफै कुरा यहाँ सुन्नुभयो होला। हामीले भर्खर यहाँ साहबले चाहिँ साङ्ला यिनीहरू हुँदैन, ज्ञापन पत्र लिएर जाने हो भने चाहिँ
के भन्नु
यो चाहिँ यो हाम्रो आजको कार्यक्रम यही नै हो। यो नबुझेर हामी धर्नै बस्छौँ।
तालता बुझाउने कार्यक्रम हो क्या यो। तपाईँ म एकजना, हामी दुईजना गरेर कुरा गरेर आउँछ नि सिडिओ साहब कहाँ हुँदैन? के गरौँ त,
त्यसो दुईजना गर नि,
यो
उहाँहरूको एकैछिन पाउनु, उहाँहरूको एजेन्डा नै आज चाहिँ हजुरहरूलाई आफै लग्छौँ, नभए दुईजना मात्र कोही जानुहुन्छ भने
हामी पहिले कुरा गर्छौँ के रहेछ त्यही अनुसारले गर्नु। सभापति सहित जाने गर।
लिखित र छलफललाई पाए।
यो नलिकन कोही जानुहुन्छ भने जानु।
यो नलिकन त हामी पछि पछि जानु पाउँदैनौँ नि सर।
त्यसमा त्यो त हामीलाई
यो त
हजुर।
भित्र गएर कुरा गरेर आउनु,
ल ल ल, यो
दुईजना जानुहोस्, कुरा गर्नुहोस्।
बुझ्ने नै कुरा हो, साङ्लो लान नमिल्ने भनेपछि होइन, त्यो लान नपाउने हो भने अब के गर्ने भन्ने कुरा होइन।
मिडिया साथीहरूलाई चाहिँ भित्र
सबै जिल्लाको एउटै प्रक्रियाको हो भने त एउटामा हुने अर्कोमा नहुने त कानुन
काठमाडौँ कार्यालयको गेटमा हामी यहाँ आइपुगेका छौँ। यहाँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ।
हाम्रो पनि निषेध हो। ल हो, शासन कडै आउँदो
वार्तालाप भित्र गएको दृश्य।
म त अब पत्र